हेर न, जीवन र भूमण्डलमा सबै थोक क्षणिक भए पनि, सम्बन्ध के अन्त्य भए पनि, मुटुमा शिलान्यास गरिएको तिम्रो नाम अनि चुपचाप भई गुम्सिएका अविस्मरणीय यादका ताजा भावहरू कस्तो गरिरहेको हुन्छु। तर हेर न, तर हेर न भन्नुहुन्छ, यादमा हो जुन मुटुमै कोरिएका हुन्छ, कसरी भुल्न सक्छु र? कसरी? कहिले आउँछन् त बतास बनी, कहिले आउँछन् त छ्याल बनी, कहिले तरङ्ग सरी, काटिएर गएका रुखसरी, याद पनि गएपछि फेरि नपलाउने भयो। मुहानबाट बगेर गएको खोलासरी याद पनि फेरि नफर्कने भयो। मुहान खसेर फुटेको सिसासरी याद पनि फेरि नजोडिने भयो। बलेर सकिन लागेको मैनसरी याद पनि बिस्तारै सकिँदै जाने भयो। डाँडा पारी पुगेर डुब्न लागेको घामसरी याद पनि बिस्तारै बिस्तारै अस्ताउँदै जाने भयो। तर हेर न सानो मान्छे, मान्छेको मन न हो, यसलाई लोभ बनाऊ कि अधुरो आशा या त अपुरो आशा हो, जेसुकै होस्, काटिएर गएको ठुटोबाट पनि नयाँ बिरुवा पलाउँछ कि भन्ने आशा, 12 वर्षपछि पनि खोला फर्किन्छ कि भन्ने आशा, फुटेको सिसा पनि नपगालेर नयाँ आकृति लिन्छ कि भन्ने आशा, डुबेको घाम पनि फेरि फेरि उदाउँछ कि भन्ने आशा। खै के हो यो याद र आशा बस्नै अल्झिएको छ मेरो जिन्दगी। अब बाँकी तिम्रो आउने नआउने, फर्किने नफर्किने, मन जोड्ने नजोड्ने, बोलेर भनेर थाकिसकेँ म। मनैदेखि निस्केको बोली, मुटुबाट धम्केको आवाज तिमीले बुझेनौ। म त मौन नै बस्न चाहन्छु। मौन। मुटुको ढोका खोली चुपचाप हुनेछ मेरो बोली। मुटुको ढोका खोली चुपचाप हुनेछ मेरो बोली। तिमी बोल नबोल, म त तिम्रै भई बस्नेछु। आज होस् या भोलि, आज होस् या भोलि। शान्त अनि मौन सायरी, मौनताभित्रको भाव पो बुझ्छौ तिमी। हेर न, मेरो त फेरि उही आउँछ। हेर न, तिमी आउँछौ कि भन्ने आशा, माया लाउँछौ कि भन्ने आशा, तिमी आउँछौ कि भन्ने आशा, माया लाउँछौ कि भन्ने आशा, माया लाउँछौ कि भन्ने आशा, माया लाउँछौ कि भन्ने आशा। Thank you.
ल, वाह। प्रतिमाको वाचनले गर्दा हाम्रो गीतै सबैले भनिस्।
म त आज सकिन्छ कि सकिन्न भन्ने।
डर लाग्यो कि मलाई यत्रो धेरै मान्छे।
म त आज खै, म त यसो अब गाह्रो परिरहेको थियो त।
के अरे, हाम्रो एउटा नयाँ गीत रिलिज पनि भएको छ है, बिर्स्यो कि क्या हो?
ए अँ, त्यो फलिफाप भन्ने टाइपको केही थियो है।
अहिलेको सुपरहिट गीत, सबैजनाले मन पराइदिनु भएको एकदम।
हुन्छ, राम्रो हुन्छ त्यो गाना।
अभियसली।
कत्रो लामो भनेको त नि, अब्बुई।
प्रतिमाको यो लाइनहरूले गर्दाखेरि
खानै नरुच्ने भयो।
गीत नै छायामा पर्यो नि त।
होइन, यो त यत्तिकै भनेको मात्रै हो।
तर नाइस, राम्रो छ।
तिमीले त्यो आफ्नै गीत छायामा पार्यो है तिमीले।
पर्दैन हौ, एकछिनको एकछिन 5 मिनटमा त त्यस्तो छाया त पर्दैन ल। अब गर्ने नि हामी।
यहाँ पर आवरको भ्यूको रेसियो नै घटिसक्यो।
अनि?
वाउ, नाइस सिस्टर भन्नुभएको छ, दामी छ भन्नुभएको छ, वाउ, राम्रो छ। Thank you so much सबैजनालाई, thank you so much.
ठिक छ, सबैलाई धन्यवाद छ। म मात्रै होइन, सबै गफाडी भएको छ यो संसारमा। ल, ठिक छ।
अब हामी लास्ट उ गरौँ अनि छुट्टिनुपर्छ।
ल, उ गरौँ त।
लास्ट के गरौँ?
जोइन गरौँ अनि छुट्टिनु।
उ गरौँ रे, ल, लास्ट उ गरौँ, उ गरेर उ गरौँ है, लगा।
गरौँ अनि गीत सुनौँ।
ल ल, आजको अनि हाम्रो प्रमोसन लाइभको भोलि पनि फेरि भइ नै हाल्छ, म दिनदिनै भनिदिइहाल्छु होइन।
अनि सुरेशजी, तपाईँको आउने पार्टको फिमेल अन्जु दिदीले गाएको भर्सन ठ्याक्क अघि चाहिँ मिलियन पुगेछ।
टिकटक। ल, बधाई छ।
मिलियन पुग्ने बित्तिकै यसलाई एक हप्ता त टाइम दिनु पर्यो भनेर।
पहिलो हाँसो पहिलो बोल। हुन्छ हुन्छ।
सबै आफ्नै, सबै राम्रै भयो क्या, यहाँ तनाव त्यो भयो।
ओहो, कसले हान्यो? अम्बै माछै हानिदिनु भएको। ल ठिक छ। माइकल ज्याक्सन रे, thank you so much. पहिलो हाँसो पहिलो बोले सब याद छ लालिस्क तुझसँग बैर लगाया है ऐसा रहना फिर। ल, फलिफाप भन्ने गीत एकचोटि बजाइदिउँ न त। ल, के जान्छ र हाम्रो होइन। ल, एकचोटि फेरि बजाइदिउँ सबैले गीतलाई है। कहाँ गयो, कुन चाहिँ हो यहाँ? अहिले संसार खाने होला।
ए भाइ।
यो रहेछ।
मलाई
थम्बनेल अलिकति चेन्ज गरिदिनु न जेबी सर।
पिआरओले केटा आएका छन्।
थम्बनेल अलि कस्तो त्यो लभ सङको जस्तो टाइपको भयो।
अलिकति चेन्ज गरिदिनु।
ठेगान नभएको मान्छे।
अहिले होइन, अलि पछि।
साइनो गाँसेर मेरो यो पुरै जीवन धरापमा पार्नु छैन।
ल है गाइजहरू, पुरै तपाईँले फिल्म हेरेको फिल्मको अनुभव दिन सक्नुहुन्छ यो गीत सुन्दा।
ठिकै छ, मसँगको सम्बन्ध तोडेर अनि अर्कैसँग नाता जोडेर तिम्रो जीवन फलिफाप हुन्छ भने म के नै भन्न सक्छु।
उसको माया तिमीलाई फलिफाप भयो रे, उसको माया तिमीलाई फलिफाप भयो रे, मेरो माया तिमीलाई धराप भयो रे। म बस्ने दिलको घडेरी बेचिसकेछौ, म बस्ने दिलको घडेरी बेचिसकेछौ, लाल पूर्जामा उसकै सही छाप भयो रे। खुसी भयो होला तिमी मलाई छोडेर, मनी आऊ भन्दिन तिमीलाई हात जोडेर, मनी आऊ भन्दिन तिमीलाई हात जोडेर।
Michael Jackson, thank you.
मुनासँग मदनले माया किनेन, तर मेरो मुनाले त मलाई चिनेन। हो मुनासँग मदनले माया किनेन, तर मेरो मुनाले त मलाई चिनेन। उसको मन त रहेछ सानो खुद्रा पसला, उसको मन त रहेछ सानो खुद्रा पसला, जसले बढी मोल तिर्यो उही असल, जसले बढी मोल तिर्यो उही असल। खुसी भयो होला तिमी मलाई छोडेर, मनी आऊ भन्दिन तिमीलाई हात जोडेर, मनी आऊ भन्दिन तिमीलाई हात जोडेर।
क्या दामी सङ भन्नुभएको छ।
छ भन्थ्यो बरफ बनायो, मायाको सिङ्गो किताबलाई हरफ बनायो। हो पानी जस्तो मन छ भन्थ्यो बरफ बनायो, मायाको सिङ्गो किताबलाई हरफ बनायो। मनले जोडेको नाता धनले तोड्यो नि, मनले जोडेको नाता धनले तोड्यो नि, बीच बाटोमै ल्याएर एक्लै छोड्यौ नि, बीच बाटोमै ल्याएर एक्लै छोड्यौ नि। खुसी भयो होला तिमी मलाई छोडेर, म नि आऊ भन्दिन तिमीलाई हात जोडेर, म नि आऊ भन्दिन तिमीलाई हात जोडेर।
ल है गाइजहरू, डायलग
सम्बन्ध सधैँ एकनासको हुँदैन, उतार चढाव हुन्छ, दरार आउँछ, झगडा हुन्छ, गल्ती पनि हुन्छ। यदि सँगै जिन्दगी बिताउने सपना देखेकै हो भने एकअर्काको गल्ती स्वीकार्न पनि सक्नुपर्छ। तिमीले ठुलो गल्ती गर्यौ हाम्रो प्रेम सम्बन्ध तोडेर, र मैले पनि एउटा सुन्दर गल्ती गरेँ तिमी जस्तो अवसरवादीसँग चोखो माया लाएर। अब यो गल्तीलाई सुधार्ने मसँग कुनै हिम्मत छैन र दोहोऱ्याउने पनि छैन, दोहोऱ्याउने पनि छैन।
Hello, I'm Sadiksha, US green card holder. अब हामी चाँडै बिहे गर्दैछौँ। Baby, jump.
जाम।
उसको माया तिमीलाई फलिफाप भयो रे, मेरो माया तिमीलाई धराप भयो रे।
यो चाहिँ मेरो भोइस हो।
उसको माया तिमीलाई फलिफाप भयो रे, उसको माया तिमीलाई फलिफाप भयो रे, मेरो माया तिमीलाई धराप भयो रे।
कुरो सही हो भनेपछि
यो चाहिँ मेरो भोइस हो, प्रतिमाले भने जस्तै यता पछाडिको चाहिँ यो चाहिँ मेरो भोइस भन्नु पर्यो सुरु सुरु नि।
यो चाहिँ मेरो हो।
यो चाहिँ मेरो हो।
यो फेरि प्रतिमाको भोकल राख्नकै लागि त्यो लास्टको स्टोरी त्यो बनाएको चाहिँ उसको भोइसलाई एड गर्नकै लागि गरे हो त्यो।
त्यति यो म्युजिक भिडियो नै लास्टमा चाहिँ प्रतिमाजीको लागि स्टोरी बनाएको रहेछ विशेष गरी। ल ठिक छ, ल त्यति इम्पोर्टेन्स थियो हाम्रो प्रतिमाजीको है यो गानामा।
आमै नि, यो त अनि ओरिजिनल
यो त अनि तर तिम्रो म्युजिक भिडियो जुन छ नि त्योभन्दा अलि कमै छ क्या यो।
अनि मैले त प्रतिमालाई खेला भने हो नि खास त सुरुमा।
प्रतिमाको जुन छ नि त्यो लाजवाब छ क्या त्यो चाहिँ।
एक्ट अदा
तिमी त भर्सेटाइल रहेछ नि यार।
छैन, केही आउँदैन मलाई।
छ। ल, ठिक छ, ठिक छ।
ल, मेरो
पनि गाउने, सायरी पनि भन्ने, अनि एक्टिङ पनि गर्ने। अब के बाँकी रह्यो तिमीले अब?
डान्स बाँकी छ अब।
अब डान्स बाँकी छ। त्यति गरेपछि त
कुनै जाने छु, काम चलाउ त।
काम चलो, अब त फिल्म पनि खेल्ने होली अब। हो।
हामीलाई आउँदैन अफर, तर आयो भने फेरि जान्छ है।
तिमी नआऊ, तिमी आयो भने फेरि धेरै हिरोइनहरूको जागिर धरापमा जान्छ, धरापमा पर्छ।
भित्रभित्र डराइरह होलान् हिरोइनहरू, कामिरह होलान्,
बा कतै आइपुग्यो हाल्छ कि,
आइपो हाल्छन् कि उनी भनेर।
होइन।
प्लिज हे गड भनिरह होला।
र सबैजनाले चाहिँ हाम्रो प्रतिमाको भर्सन सुन्नलाई प्रतिमा केसी अफिसियल युट्युबमा गएर सबैले हेर्नु होला।
सब्सक्राइब पनि गरिदिनु, 1000 चाहिँ पुऱ्याइदिनु गाइज अब।
सब्सक्राइब पनि गर्नुहोस्। सुरेशजीको भर्सन सुन्नको लागि चाहिँ यो चाहिँ मेरो नामको युट्युबमा छ फेरि, जीबी चिरन, अथवा उसको माया तिमीलाई फलिफाप भयो भनेर सर्च गरेपछि त अफिसियल म्युजिक भिडियो दुइटै आइहाल्छ नि।
ल।
यो के गर्ने होला? यो एआई वाला धेरैले हालिरहेछ नि, त्यो भिडियोहरूलाई के हटाउँदा ठिक हुन्छ यो?
खै के गर्ने हो?
त्यो टपमा तपाईँले सर्च गर्दा के आइरहेको थियो अघि?
होइन, उसको माया फलिफाप त आउँछ, ओरिजिनलै आउँछ।
ए, टपमा आयो भइहाल्यो, फेरि अरू टपमा आइदियो नि त हुन्छ।
त्यो टपमै आइरहेछ। आजलाई यति गरौँ।
ल।
यही गरौँ।
है ल, टाइम पनि भयो अब।
Thank you Sureshji, ल।
ल, गुड नाइट।
सुरेशजीलाई विशेष गरी thank you so much. झन् भोलि फेरि।
ल, thank you, take care, good night.
हस्, ल, शुभरात्रि।
ल है त, माइकल ज्याक्सन सर कहाँ जानुभयो खै? के गर्नु, अलिक प्रमोसन गर्नै पऱ्यो गाइजहरू। अब लिएको छ अलिअलि, के गर्नु पऱ्यो अब, के गर्नु, जिन्दगी यस्तै त हो गाइजहरू, आखिर के छ र जिन्दगानी। एआईवाला हटाउनु होइन, हटाउनु किन लगाउने, उहाँहरूको आफ्नो। मैले हेर्नुहोस्, म भनेको ठिक छ, मैले गाएँ ठिक छ, तर यसको सम्पूर्ण राइट्स अरू छ के, मेरो छैन यसमा। वली सेखानी को हो यो भनेको? शरद कुमार मगर, नमस्ते। Big fan your voice, thank you so much.
Hello.
Hello. के हो, पुरै अँध्यारो छ त नि, लाइन कहाँ हो र?
होइन, लाइट एकछिन अफ गरेको क्या। सिङ्गर हो रे, म सिङ्गर होइन, उतापट्टिको सिङ्गर। ल सो नमस्ते।
कस्तो सिङ्गर छ?
सन्चै हुनुहुन्छ?
ठिकै छु।
भर्खर आएको।
यहाँ भर्खर आयो नि, खेल्दा के भयो त अनि?
ए, म त हारिहाल्छु हौ, कहाँ सक्नु अनि यत्रो ठुलो मान्छेलाई।
ठुलो मान्छे के हावा गर्नु अब, के को ठुलो सानो।
भर्खर 1 मिनट पनि भएन, लाइक पनि खोइ 1K पनि भएन।
तिम्रो फेरि मान्छे आएपछि हामी सखाप हुन्छ होला। हेलो ब्रो, गाना गाउन रे। गाना गाउन। मेरो फेरि खुट्टा दुखेर हैरान भइरहेको छ। गाना गाउनु त गाउनुपर्छ। माइकल ज्याक्सन सरको लागि हामी के गाना गाउँछौँ ल सुमी दिदी?
गाइस,
हिन्दी।
अब हामी सिङ्गरकै सुनिहालौँ न, होइन साथीहरू? किन यो यस्तो म्युजिक बजाउने?
इतना भी कोई प्यार की राह में ना।
गाइस, डबल ट्याप गरौँ न सबैजनाले ल। साथीहरू, डबल ट्याप गरौँ न।
खिले फूल खिले, सौ फूल खिले जब ये खिला रूप सुनहरा, सौ चांद बने जब ये बना चांद सा चेहरा। इतना भी कोई प्यार की राहों में ना गुम, बस होश है इतना कि मेरे साथ में तुम हो, मेरे साथ में तुम हो।
गाइस, डबल ट्याप गरौँ न हो। म त भर्खरै आएको, उहाँले जोडी म के गर्नु, काहीँ भन्न पनि
चांद बने जब ये बना।
मनिषा, तिमी दुब्ला भयो। हजुर, दुब्ला भयो।
ओके। ल।
खोइ त मगर ट्याप पनि गर्नु भएन त अलिकति मलाई।
लाइभहरू सेयर गर्नु, हजुरले चिनेको मान्छेहरू छ भने जिताउनु।